हजुर होइन त आशाको आमा यहाँ आइदिनुहोस् त। आशाको आमा आउनु भएको छ। नमस्कार है। हजुरको नाम?
मेरो नाम लक्ष्मी मैया हो।
मैया भनेको थियो त।
मेरो नाम मैया हो।
मैया हजुरकै छोरी हो आशा?
मेरै छोरी हो आशा।
पक्का पक्का?
पक्का हो, पक्का हो, पक्का हो।
अझ एकचोटि सोध्छु, पक्का? कसरी छुट्न पुगिन् त हजुरको छोरी 18 वर्षभन्दा अगाडि, आज 18 वर्ष पुग्यो, 3-4 वर्षको उमेर रहेछ, काठमाडौँमा अल्पत्र अवस्थामा फेला परेकी आशा 3-4 वर्षको बच्चा कसरी छुट्यो हजुरको घरबाट?
त्यो अब यस्तो अब मैले अब सुत्केरी बस्दाखेरि माइत गएर राखेकी थिएँ सानी छोरी। त्यो सानी थिए, 3 वर्ष म माइतै बसेँ। अब छोरीलाई पढाउनु पर्यो भनेर नै उही हो, उसैलाई उसकै बस्दाखेरि मेरो दाइ लिन जानुभयो।
सुत्केरी बस्दा भन्दाखेरि अर्को पनि बच्चा जन्मेको थियो? ए
दाइ लिन गएपछि माइत गएँ। माइत गएपछि माइतमै बसेर 3 वर्षसम्म त माइतै बसेँ। 4 वर्षसम्म मेरो छोरी, त्यो छोरी मेरो काखमै छे। पछि अनि काठमाडौँ छिरेपछि त्यही हो, अब दुःख भनेको सबैलाई पढ्दै पढ्दै आउने त हो। अनि दुःख भइसकेपछि अब छोरीलाई अब काम गर्न यताउति आफूलाई सहज नभइसकेपछि दुःख पर्दाखेरि लाई आफैले अब
कस्तो दुःख पर्यो एउटा जन्माएको सन्तान, एउटा जन्माएको सन्तानलाई आज त्यसरी माइत त माइत राख्ने कुरा गलत भनिनँ। अब मामा घर बस्न पाउने बच्चा 3-4 वर्षको बच्चा ठिक छ, तर त्यो बच्चा मामा घरबाट जब काठमाडौँ कसरी आयो अनि काठमाडौँमा कसरी हरायो त?
भनिँदैन। त्यो हरायो भन्दाखेरि अब हामी काठमाडौँ भन्दाखेरि जब मेरो दाइको छोरी छे, जेठी छोरी, मैले होइन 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 मैले होइन, मैले छोड्दै छोडेको छैन।
हजुरले त ल्याएर छोड्नु भयो होइन, मैले हजुरलाई गाली दोष लाउनु खोजे पनि छैन।
किनभने अब दाइको छोरीले यसरी ल्याएर काठमाडौँ ल्याएर छोडेपछि मलाई एक्कासी मैले अब पत्रिकामा हेरेर थाहा भयो। हामीले खोज्यौँ, धेरै खोज्यौँ, ती छोरीलाई धेरै खोज्यौँ,
हराएको पत्रिकामा थाहा भयो, थाहा भएको थियो?
थाहा थियो। तर हामीलाई, मलाई त पढ्न आउँदैन होइन, तर पढ्ने मान्छेहरूले भनेको हो नि त। अनि मेरो भाइहरूले पनि दिदी यस्ता कुरो यस्तो है भने हामीले साह्रो खोजेको हो, नखोजेको त भन्दिनँ होइन। संसार खोजेपछि भगवान् छन् कि ऊ छे कि म छु, नमरी बाँचे कालले साँचे भने एक दिन एक दिन भेट्छ भनेर भगवान्सँग तपस्या गरेर बसेकी थिएँ। आजसम्म पनि मैले कसैसँग यस्तो कुराहरू गर्नु मैले सकेकै छैन। आफ्नो पीडा आफैसँग छ। त्यो सबैजना त्यस्तै गरेर मैले गरेर बसेको नि। आज मैले भेटेँ हजुरहरूको उसबाट मैले भेटाएको छुइनँ। म साह्रै खुसी छु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
कति सालको जन्म हो आशाको?
उसो अब हाम्रो यस्तो कि यो जुन राजा मरेको साल चाहिँ मलाई थाहा भएन होइन। वैशाखको चैतको 22 गते मेरो ऊ छोरी जन्मिएको हो। अनि जेठको 19 गते राजा मरेको थियो। म त्यति बेला म सुत्केरी थिएँ।
हजुरको विवाह भएको कहाँ थियो? कहाँ थियो हजुरको घर?
त्यति बेला मेरो ऊ फर्किन बाँसबारी नै हो।
बाँसबारी।
हजुर,
अहिले त अर्को विवाह गर्नु भएको छ, अर्को परिवार छ।
उहाँहरूको म त्यस्तै पारिवारिक त्यस्तै समस्या परेर होइन, मैले अब आफ्नो जीवनको लागि पनि मैले बिहा गरेको थिएँ। तर ऊ पनि अब त्यस्तै त्यस्तै भएपछि अहिले म एक्लो छु र मैले
ए दोस्रो श्रीमान पनि सँगै हुनुहुन्न, बच्चा बच्ची त होलान्।
मेरो बच्चा भने जेठो त्यही हो, कान्छो घरमा छ, म नि जान्छु।
ए घरमा दुईजना बच्चा भनेपछि पहिलातिर कतिजना बच्चा?
अनि दुइटा छोरै छोरा हो। नै अब पहिलाको यो एउटा छोरी हो। अब अहिले मिडियामा किन भन्नु, त्यो नभन्नु होला त्यो चाहिँ अब, किनभने समाजको मान्छेले मलाई पनि अलिकति समस्या नै पर्छ। अनि त्यो यो छोरीको लागि चाहिँ मैले धेरै उ गरेको छु।
त्यही त मैले सोध्न चाहेको दिदी। ठिक छ, तपाईँको पारिवारिक समस्या, तपाईँको घरायसी समस्या पर्छ, एउटा छोरी मान्छेलाई पर्छ। सायद तपाईँले जन्माएको सन्तानलाई छोड्ने मन त जो कोहीको हुँदैन, वा हजुरले ल्याएर काठमाडौँमा छोड्नु भएको पनि होइन। हजुरले मामा घरमा सिन्धुपाल्चोकमा राख्नु भएको रहेछ होइन, सुनकोशी गाउँपालिका बल्का हो क्या तपाईँहरू गाउँ हो, बल्कामा राख्नु भएको रहेछ।
हो होइन, हो हो,
हजुरबा हजुरआमासँग बसेको उसले पनि भनेको छ। मैले जान्न चाहेको काठमाडौँमा ल्याएर छोडिदिने को हो भन्न खोजे मात्रै।
मेरो जेठा दाईको छोरीले हो। ऊ पनि मैले आजसम्म देखेको छैन त उसलाई पनि।
त्यसपछि उहाँ नि सम्पर्क हुनुहुन्न?
जब यो छोरी ल्याएर उसले काठमाडौँ ल्याएर छोडिदिए र त्यहाँदेखिबाट उसलाई पनि मैले देखेको छैन अहिलेसम्म। नदेखेको कुरामा मैले देखेको छैन।
छोरीलाई स्वीकार्नुहुन्छ नि, आफ्नो हो नि?
म स्वीकार्छु। अब छोरीले पनि अब मसँग बसे पनि आफ्नो अब कतै गएर म जाइरहार बस्छु भने पनि ठिकै छ, तर मसँगै बसे झनै राम्रो हो छोरी होइन। अब
कस्तो लाग्दैछ त आज जन्माएको सन्तान 18-19 वर्षपछि
म खुसी छु। हजुरहरूले भेटाइदिनु भएकोमा म धेरै धेरै खुसी छु म।
छोरी भेट्ने? अब म भेटाउँछु तपाईँसँग थोरै कुराकानी गर्न।
हुन्छ,
केही छ मलाई सोध्नुपर्ने भन्नुपर्ने केही छ मनमा?
छैन।
छैन छैन छैन
छ छैन नि? नआत्तिनुहोस्, मान्छेलाई पर्छ, तर अलिकति खोज्नुपर्ने थियो। तपाईँहरूले अब कति प्रयास गर्नुभयो, कति गर्नु भएन त्यो त म पनि जान्दिनँ।
नै हामीले खोजेको, हामीले धेरै खोजेको हो त्यो त, हामीले धेरै खोजेको। अब त्यति बेला अब हामीलाई पनि अब हामी पढाइ लेखाइ होइन, अब कुन ठाउँ पुगिन्छ कुन ठाउँ गइन्छ त्यो भन्ने कुरा हामीलाई पनि थाहा भएन।
याद त आयो होला नि छोरीको याद आएन?
याद त किन नआउने, हामी धेरै वर्षसम्ममा अब या त अब बेला बेलामा त मेरो याद त आइरहन्छन्, या त मेरो भाइहरूले पनि दिलाइराखिदिएकै हुन्छन् होइन, नदिलाएको त होइन। ए यस्तो कुरा नगर नभने मैले अब के अरे यस्तो के अब आलो घाउमा त आलो घाउ त भइ त गयो होइन, त्यो घाउ भनेको त थाकेको घाउ हो नि त, किन कोट्याउँछौ, भोलिको दिनमा भोलि त्यो छँदैछ नि भन्ने मात्रै म छु के। म तपस्यै त्यही गरेरै बसेकी हुँ के हुन्न चाहिँ। मैले मनमा राख्ने उ गर्ने, मैले कसैसँग यस्तो छ उस्तो छ, मैले कसैसँग मैले त्यस्तो गरेर मैले कुरा पनि गरिनँ। मेरो भाइहरूले भन्दा पनि होइन छ, एक दिन एक दिन भेट्छ होइन,
भनेपछि अहिलेको परिवार, अहिलेको अहिलेको छोराहरूले पनि भेट्न खुसी छन्, दिदी भेट्यो भने खुसी छन्।
खुसी छ मेरो छोराहरू, खुसी छ उनीहरू त खुसी छन्, दिदी ल्याउने राख्ने उनीहरू खुसी छन्। उसको बाबाले पनि पहिला त हामीले सँगै ल्याएर पनि राखेको पनि हो
कसलाई
यी छोरीलाई।
कहाँ
हामी पहिला नरे फाँट हुन्थ्यौँ त्यति बेला हामीले सँगै ल्याएर राखेको हो। अनि पछि अब त्यस्तै अब हामी त अब हिँडेको हिँडै हो नि त काठमाडौँमा होइन।
हराएको? 63 कति वर्षको उमेरमा हराएको रहेछ?
हाम्रो भर्खर भर्खर बिहा भएको थियो त्यति बेला, भर्खर भर्खर बिहा भएको थियो हाम्रो त्यति बेला।
ए
अनि त्यति बेला नि मैले आफैले अनि मैले मामा घर लगेर राखेको।
एकदमै हामीले जुन एउटा प्रयास गरिरहेका छौँ, आमा सम्पर्कमा आउनु भएको छ। म कसैलाई गाली गरेर कसैलाई अहिले केही भन्नु छैन। विगत जसको पनि दुःख सुखद आफ्नो आफ्नो कथा बेग्लै छ, सायद सबैले चाहेर सन्तान छोड्ने होइन, तर पछिल्लो समय सन्तान कैयौँ बालबच्चाहरू हामीसम्म आए आफ्नो परिचय खोज्न, आमा खोजिदिनुहोस् भनेर। आज एउटा सन्तानका लागि जन्मदिने आमा जस्तो प्रिय चिज केही पनि हुँदो रहेछ, मैले यो कर्म गर्दा जानेको कुरा। त्यस कारणले आदरणीय दिदी जसरी अहिले मसँग आउनु भएको छ, सम्पर्कमा आउनु भएको छ, उहाँको नाम मैया पनि हो। आज उसले भनेअनुसार नानीले आशाले पनि मैयै नाम भनेको थियो। सिन्धुपाल्चोकतिर म मामा घर बस्थेँ पनि भनेको थियो। त्यो आधारले हिजो हामी मामा घर पनि पुग्यौँ। मामा घर पुगेपछि उसले त्यो ठाउँ पनि चिन्यो, मामाहरूले पनि धेरै सम्झाउनु भयो, बुझाउनु भयो र अहिले दिदी पनि हामीसँग आइदिएर सहज भएको छ। म अब आशालाई उहाँसँग भेट गराउँछु, म यो पारिवारिक मिलन गराउँछु। म कसैलाई बिगार्ने, कसैलाई भत्काउने, कसैको मान प्रतिष्ठामा आँच आउने काम म गर्दिनँ। मैले बस केवल जोड्न चाहेको हुँ। टुटेको सम्बन्ध, छुटेको सम्बन्धलाई जोडेर एउटा नयाँ सिराबाट सम्बन्धलाई नयाँ अगाडि बढाउने मेरो एउटा अभियान पनि हो, यो क्याम्पेन हो। सायद कैयौँ आशाहरूको जीवन बदल्ने, आशाले बोकिरहेको आशालाई नयाँ आशा दिलाइदिने यो एउटा यात्राको उद्देश्य हो। त्यसैले त हाम्रा हरेक कदमले सफलता पाउँदैछन्। आशा छ दिदी आफ्नो छोरी भेट्ने क्षणमा हुनुहुन्छ। सायद मनभरि मनमा पीडा छ, आँखाभरि आँसु छ, विगतलाई सम्झिएर अहिले भक्कानिँदै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ सन्तानप्रतिको प्रेम आज 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको आफ्नो छोरी आज 18-19 वर्षपछि भेटिरहेको छेड सायद यो संसारको कुनै सत्य घटना हो। यो काल्पनिक फिल्म पनि होइन, यो कुनै सिरियल पनि होइन, यो रियल स्टोरी हो जसले संसार रुवाउँछ, मानवताको अभियान जगाउँछ। यसले आशाहरूको यो पारिवारिक मिलनको दृश्यले अरू आशाहरू आफ्नो परिवार खोज्न आउनेछन्। म यो अभियान चलाइरहेको छु। कुनै शुल्क लाग्दैन, पैसा लाग्दैन। कुनै बालबच्चाहरू अभिभावकविहीन भएर बस्नु भएको छ, आइडेन्टिटी विहीन भएर बस्नु भएको छ, यही देशमा रहेर पनि आज नागरिकता विहीन भएर बस्नु भएको छ भने आउनुहोस्, म हजुरहरूको परिवारको मिलन आशा र आशाको आमासँग भेट गराए जस्तै गराउनेछु। र अब हामीले भेट गराउँछौँ। नआत्तिनुहोस्, यिनै कुराहरू राम्रोसँग छोरीलाई राख्नुहोला। जीवनमा सबैलाई पर्छ समस्या, सबैलाई पर्छ दिदी है। म कसैलाई गाली गर्दिनँ। अलि पहिलासम्म म अलिक खरो बोल्थेँ, गाली पनि गर्थेँ। आजकल गाली गर्न छोडेँ मैले, म चेन्ज भइसकेँ। म अलिकति कस्तो बिन्दास पाराको जस्तो भएको छु कि भन्नाले कसलाई गाली गरेर के हुन्छ र, म छैन, म मिलाउँछु। त्यस कारणले सोध्ने, गाली गर्ने हो, प्रश्न गर्ने हो भने त कैयौँ प्रश्नहरू दिदीलाई थिए, सायद त्यसको जवाफ उहाँले दिनै सक्नुहुन्न। त्यो जवाफ सुनाउने हो भने संसारभरिका मानिसहरूले वाउ यसरी सोधेछ भन्ने हुन्छ। क्षणिक त्यो प्रश्न सोधेर मात्रै पनि त हुँदैन। समस्याको समाधान भनेको मिलन हो। अब हामी मिलन गराउँछौँ। Thank you.